यस्तो पवित्र उद्देश्यका साथ राखिएको यो जग्गामा चाहिँ विभिन्न किसिमको व्यापारिक घरानाहरूले चाहिँ शासन, सत्ता अनि शक्तिको आडमा ती पहुँच भएका व्यक्तिहरूसँग सेटिङ गरेर एउटा कौडीको मूल्यमा यी अनाथ अनि बेसहारा, सहाराहीन बच्चाहरू बस्ने ठाउँलाई चाहिँ यसरी कब्जा गर्दै आएका छन्। दर्शकवृन्द, विशाल ग्रुपले लगानी गरेको विद्या सदन स्कुलको अगाडि यति बेला हामी छौँ र बाल मन्दिरको जग्गा विशाल ग्रुपले अकुपाई गरेका समाचारहरू आइसकेका छन्। यो बाल मन्दिरको जग्गा अकुपाई गरेको इस्यु चाहिँ लामै थियो।
हजुर,
यति बेला आएर चाहिँ तपाईँहरू प्रहरी कहाँ कसरी जानुभयो, किन पुग्नुभयो?
कुनै डकुमेन्टहरू अहिलेसम्म पनि दुःखको साथ भन्नुपर्छ, पूर्व कार्य समितिले हामीलाई यहाँका जति पनि आधिकारिक दस्तावेजहरू हुन्, चिजहरू हुन्, अहिलेसम्म बरबुजात गरेका छैन।
अहिले पनि बरबुजारत त गर्नुपर्ने हो त्यही बेला।
अहिले पनि यो 4 वर्ष हुन लाग्यो त्यो माइनोटरी धरी हामीसँग छैन, सम्झौताहरू छैनन्, कहाँ कहाँ को कोसँग के के गर्नुभएको छ,
छैन। विदेशीहरूले ब्ल्याक लिस्टेड गरिरहेका थिए जुन बेला एज अ
ब्ल्याक लिस्टेड छन् भन्ने कुरो मैले सुनेको थिएँ।
त जब तपाईँ अध्यक्ष भएर यहाँ आउनुभयो
हजुर, म तब अध्यक्ष भएर आउँदाखेरि
भनेपछि एउटा लिजको नाममा चाहिँ अनन्तकालसम्म चाहिँ यो बाल मन्दिरको बाल सङ्गठनको जग्गा चाहिँ हडप्ने नै देखियो, अकुपाई गर्ने बस्ने।
एकदम हडप्ने, यसलाई चाहिँ ध्वस्तै पार्ने हिसाबले यसलाई कस्तो छ भने निजी गर्दा नि केही त माया गरिया हुन्छ नि आफ्नो जग्गाको। हाक्का कागजैले हेर्दाखेरि पनि बाल सङ्गठनलाई हानि नोक्सानी ठगी सबै थोक भन्न मिल्छ यहाँ चाहिँ।
योभन्दा अगाडिका अध्यक्षज्यूको नियतमाथि आशंका गर्न सक्छौँ हामी?
आशंका होइन, पुष्टि हुन्छ नि, यो त कहाँ आशंका मात्रै भन्न मिल्छ, यत्रो कागजात हातमा छ। अनि बिन्दा कठार आइसक्नुभयो र यो इस्यु बाल सङ्गठनको उठाउने सुमना श्रेष्ठ हो।
ए सुमनाजी पनि आइसक्नु भएको छ? ए बालनजीसँग पनि भेट भइसक्यो तपाईँको, प्रकाशमान सिंहकै?
बालनजीसँग पनि कुरा भइरहेछ, किन अब उहाँकै खुद दिदी हो नि त।
यो अध्यक्षको कुर्सीमा तपाईँलाई केही डर लागेको छैन?
लाग्दैन, डर लाग्दैन, किनभने एउटा कुरोसँग केमा म बिलिभ गर्छु भने हजुर विश्वास छ, एकदम आशा विश्वास छ।
अदालत सम्मानित, अदालतप्रति ठुलो आशा विश्वास छ। रवि लामिछानेबाट र भगवती चौधरीबाट जो मन्त्रीज्यूहरू हुनुहुन्छ, कतिको एक्सपेक्टेसन राख्नु भएको छ?
हजुर,
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी नेपाल बाल सङ्गठनको गेट अगाडि छौँ। बाल मन्दिरको जग्गा जुन यो नक्सालमा 29 रोपनी जग्गा जुन किसिमले एउटा लिजको नाममा जसरी अकुपाई गरिएको थियो, यति बेला नेपाल बाल सङ्गठनले प्रहरीमा उजुरी दिएपछि सिआइबीले अहिले अनुसन्धान प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाएको छ। यसमा संलग्न 20 जनाको विरुद्धमा पक्राउ पुर्जी समेत सिआइबीले केन्द्रीय अनुसन्धान ब्युरो, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले लिइसकेको छ। त दर्शकवृन्द, यो जग्गा चाहिँ जुन बाल सङ्गठनको जुन यो जग्गा बाल मन्दिरको जग्गा भनिएको छ, यो चाहिँ नितान्त अनाथ, त्यस्तै गरिकन सहाराविहीन बालबालिकाहरूलाई संरक्षण गर्ने, उनीहरूको शिक्षा दीक्षा पालन पोषण गर्ने उद्देश्यका साथ नेपाल सरकारले यो जग्गा यहाँनिर यसरी संरक्षण गरेर राखेको थियो। तर अहिले जसरी जोशी परिवारको कुराहरू आएको छ, त्यसरी विशाल ग्रुपको कुराहरू आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पछाडिपट्टि जुन बृहस्पति स्कुल छ, साइडमा राई स्कुल छ, उतापट्टि विशाल ग्रुपको चाहिँ कार्यालय छ। यसमा चाहिँ निकै ठुलो चलखेल भएको भन्ने कुराहरू आएको छ। वर्षको 1 करोड 9 लाख रुपियाँ भाडा दिने गरी र जुन एग्रिमेन्ट, लिजको एग्रिमेन्ट हुन्छ त्यो समय सकिनुभन्दा अगावै फेरि त्यहाँनिर चाहिँ सम्झौता गरेर त्यो प्रकारले चाहिँ पटक पटक यसरी चाहिँ नि गलत नियतका साथ चाहिँ यहाँको जग्गा चाहिँ अकुपाई गरिएको भन्ने कुराहरू चाहिँ बाल सङ्गठनबाट चाहिँ उजुरीमा त्यो खालको कुराहरू लेखिएको छ। नेपाल बाल सङ्गठनका अध्यक्ष विद्या नेउपानेजीसँग पनि हामी कुराकानी गर्नेछौँ, उहाँ भित्र हुनुहुन्छ। यहाँका गतिविधिहरू पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ र भर्खरै मात्र हामीले केन्द्रीय अनुसन्धान ब्युरो नेपाल प्रहरीको सिआइबीसँग पनि हामीले सम्पर्क गरेका छौँ र अहिले एकदमै यो सेन्सिटिभ कुरा भएको हुनाले सिआइबीका प्रवक्ताले भन्नुभयो अहिले हामी खोल्दैनौँ, अहिले धेरै कुराहरू खोल्न मिल्दैन, किनभनेदेखि हामीले पक्राउ पुर्जी लिइसकेका छौँ। तर जब हामी गिरफ्तार गर्छौँ, जसलाई हामी पक्राउँछौँ, त्यस पश्चात हामी मिडियामा बोल्नेछौँ, तपाईँहरू यसमा चाहिँ आफ्नै तरिकाले चाहिँ रिसर्च गर्नुहोला भन्ने खालको त्यो खालको जानकारी पनि हामीलाई सिआइबीले गराएको छ दर्शकवृन्द। त्यसैले गर्दा यति बेला हामी यहाँ आएका छौँ। यहाँ 80 जनाभन्दा बढी अनाथ र सहाराहीन बच्चाहरूलाई चाहिँ यहाँ अहिले पनि राखिएको छ। कक्षा 12 सम्म यी बालबालिकाहरूलाई यहाँ अध्ययन गराइन्छ, यहीँ बसाइन्छ, लालन पालन गरिन्छ। यस्तो पवित्र उद्देश्यका साथ राखिएको यो जग्गामा चाहिँ विभिन्न किसिमको व्यापारिक घरानाहरूले चाहिँ शासन, सत्ता अनि शक्तिको आडमा ती पहुँच भएका व्यक्तिहरूसँग सेटिङ गरेर एउटा कौडीको मूल्यमा यी अनाथ अनि बेसहारा सहाराहीन बच्चाहरू बस्ने ठाउँलाई चाहिँ यसरी कब्जा गर्दै आएका छन्। दर्शकवृन्द, अहिले साँच्चै भन्ने हो भने बाल सङ्गठन र बाल मन्दिरको जग्गा यति थोरै देखिन्छ भने अरूले अकुपाई गरेको जग्गा यहाँ असाध्यै धेरै देखिन्छ। यहाँका हामी दृश्यहरू पनि देखाउनेछौँ र यहाँका अध्यक्षसँग पनि गरिएको कुराकानी पनि यहाँ समक्ष अब हामी प्रस्तुत गर्नेछौँ। विशाल ग्रुपले लगानी गरेको विद्या सदन स्कुलको अगाडि यति बेला हामी छौँ र बाल मन्दिरको जग्गा विशाल ग्रुपले अकुपाई गरेका समाचारहरू आइसकेका छन्। अब वास्तवमा भन्ने हो भने यसलाई सिआइबीले कसरी अनुसन्धान गर्छ? सिआइबीले अहिले अनुसन्धानलाई तीव्रता दिएको छ, गहिराइमा अनुसन्धान गरिरहेको जानकारी हामीलाई दिएको छ। सिआइबीले यो विषयलाई कसरी अनुसन्धान गर्छ? पक्राउ पुर्जी जसको विरुद्धमा अदालतबाट अहिले सिआइबीले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले लिइसकेको छ। ती व्यक्तिहरू कहिले पक्राउ पर्छन्, कहिले अनुसन्धान हुन्छ, कहिले कारवाही हुन्छ भनेर आम जनताहरू यति बेला प्रतीक्षामा बसेका छन्। विशाल ग्रुपको लगानीमा खोलिएको विद्या सदन स्कुल यही हो। दर्शकवृन्द, बाल मन्दिरको जग्गा जसरी चाहिँ अकुपाई गरिएको छ हाम्रो देशमा यो दुर्भाग्य भन्नुपर्छ, जसलाई हामी चाहिँ राम्रै व्यापार व्यवसाय गरेर चाहिँ सम्पत्तिहरू आर्जन गरे होलान् भनेर हामी भन्छौँ। तर हामीले यसो उहाँहरूको हिस्ट्रीहरू हेर्दै जाने हो भने नेपालको सरकारको सरकारी जग्गाहरू चाहिँ नि हडप्ने र त्यसमा चाहिँ पहुँच भएका शक्तिशाली नेताहरूसँग चाहिँ कनेक्सन गर्ने त्यो ढङ्गबाट चाहिँ सम्पत्ति आर्जन गरेको पनि देखिन्छ। जस्तै अरुण चौधरीको केस पनि बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको विषय पनि पहिला आइसकेको छ। शमशान घाटको जग्गा अस्ति चौधरी ग्रुपले अकुपाई गरेका पनि समाचारमा आइसकेका छन्। यसै गरी व्यापारिक घरानाले सरकारी जग्गा हडप्ने र राजनीतिक दलका पहुँचवाला शक्तिवालाको चाहिँ संरक्षणमा बस्ने र यो किसिमले चाहिँ तपाईँ हाम्रो सरकारको, तपाईँ हाम्रो सम्पत्ति चाहिँ अकुपाई गर्ने यो खालको कल्चर पनि हाम्रो देशमा देखिएको छ। यसको अन्त्य हुनुपर्छ। अब यो विषयलाई, बाल मन्दिरको जग्गाको विषयलाई अब नेपाल सरकारले कसरी अगाडि बढाउँछ त्यो भने हेर्न बाँकी नै छ। यति बेला बाल सङ्गठनका अध्यक्ष विद्या उपाध्याय नेउपाने हुनुहुन्छ, उहाँको चेम्बरमा हामी आइपुगेका छौँ। अध्यक्षज्यू, यहाँलाई हेडलाइन नेपालमा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
अध्यक्षज्यू, बाल सङ्गठनको तर्फबाट जब नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा यहाँहरूले चाहिँ नि उजुरी या जाहेरी दिनुभयो, त्यस पश्चात अहिले सिआइबी चाहिँ अनुसन्धानमा अरू एक्टिभ भएर लागेको छ र अहिले 20 जनाको विरुद्धमा पक्राउ पुर्जी पनि सिआइबीले लिइसकेको छ। यो त लामै इस्यु थियो होइन?
हजुर,
बाल मन्दिरको जग्गा यसरी व्यापारिक घरानाले अकुपाई गरेका अनाथ सहाराहीन बच्चाहरूलाई जुन चाहिँ एउटा भनौँ न शिक्षा दीक्षा पालन पोषण लालन पालन गर्ने ठाउँ हो नि त यो त। त्यो एउटा पवित्र उद्देश्यका साथ चाहिँ यो जग्गा नेपाल सरकारले राखेको त्यो बेला। यो बाल सङ्गठन यतिखेर आयो, यो बाल मन्दिरको जग्गा अकुपाई गरेको इस्यु चाहिँ लामै थियो समयदेखि।
हजुर।
यति बेला आएर चाहिँ तपाईँहरू प्रहरी कहाँ कसरी जानुभयो, किन पुग्नुभयो?
अब यसमा पहिलो कुरो त यो मिडियालाई धन्यवाद, किनभने जनताको सुसूचित हुने अधिकार तपाईँहरूले प्रवाह गर्दै हुनुहुन्छ। सबैभन्दा बाहिर कुरो भन्न नि भएन। म 2077 सालमा नेपाल सरकारले मेरो अपोइन्ट गर्यो, तदर्थ समितिको अध्यक्षको रूपमा म यहाँ नियुक्त भएर आएँ। आइसकेपछि यहाँभित्र अब बाल सङ्गठनको बारे सूचना नपाएको मान्छे होइन, बाल सङ्गठनबारे जानकारी पनि भएको, बाल मन्दिरलाई नजिकबाट चिनेको र आफै अध्यक्ष भएर आइरहँदा यहाँभित्रका व्यथितिहरू पत्रिकामा छारष्ट भइसकेका स्थितिमा आएर एक किसिमले विदेशीहरूले यसलाई चाहिँ ब्ल्याकलिस्टेड गरेको अवस्था थियो म आउँदाखेरि।
ए, विदेशीहरूले ब्ल्याक लिस्टेड गरिरहेका थिए जुन बेला एज अ
ब्ल्याकलिस्टेड छन् भन्ने कुरो मैले सुनेको थिएँ।
त जब तपाईँ अध्यक्ष भएर यहाँ आउनुभयो,
हजुर, म तब अध्यक्ष भएर आउँदाखेरि यहाँभित्रको त अब कुनै डकुमेन्टहरू अहिलेसम्म पनि दुःखको साथ भन्नुपर्छ, पूर्व कार्य समितिले हामीलाई यहाँका जति पनि आधिकारिक दस्तावेजहरू हुन्, चिजहरू हुन्, अहिलेसम्म बरबुजात गरेका छैन।
अहिले पनि बरबुजारत त गर्नुपर्ने हो त्यही बेला
अहिले पनि यो 4 वर्ष हुन लाग्यो त्यो माइनोटरी धरी हामीसँग छैन, सम्झौताहरू छैनन्, कहाँ कहाँ को कोसँग के के गर्नुभएको छ भन्ने कुरा हामीसँग छैन,
छैन, सम्झौताको त्यो हार्ड कपी पनि छैन।
हार्ड कपी पनि छैन।
ओहो,
हामीले यिनै कपीहरू भेट्दाखेरि पनि सम्बन्धित जोसँग उहाँहरूले सम्झौता गर्नुभयो, सम्झौता गरेको अर्को पक्षसँग हामीले माग्यौँ। माग्दाखेरि उहाँहरूले उपलब्ध गराएका कागजात अर्को पक्ष भनेको जस्तो बृहस्पतिको सवालमा बृहस्पतिसँग माग्यौँ, अरू जो जोसँग सम्झौता गर्नुभएको छ अन्तको पनि सम्झौता गर्ने
अर्को पक्ष भनेको चाहिँ भनेको बृहस्पति विद्या सदन या विशाल ग्रुप लगायतसँग माग्नुभयो तपाईँहरू।
विशाल ग्रुपसँग बाल सङ्गठनको सम्झौता होइन, सम्झौता चाहिँ बृहस्पतिसँगै हो। बृहस्पतिसँगै भएको हुनाले अब उसले सबलिजमा दिएको हामीले प्रत्यक्ष सम्बन्ध त विशाल ग्रुपसँग भन्दा पनि सम्झौता गर्दाखेरिको विशाल ग्रुप अहिले आएर सेयर होल्डरको रूपमा देखिन्छ, तर सम्झौता त बृहस्पति विद्या सदनसँग गरिरहँदा तत्कालीन अवस्थाका टिमसँगको कुरा रह्यो। 49 सालमा सुरु भयो, सुरु भएर 72 सालमा यो विशाल ग्रुपको टिम भित्र छिरेको देखिन्छ 72 सालको। त्यसपछि सम्झौताहरू त्योभन्दा अगाडि पनि व्यथितिको चाङ त 49देखि नै छ। 49मा दिएको सम्झौता त्यो बेला एउटै कुरो अलिक सकारात्मक लाग्यो के भने हरेक वर्ष 10% वृद्धि गर्ने, यो भाडामा 10% प्रति वर्ष भने त्यो एउटा सकारात्मक पक्ष हो भने त्यो सम्झौतामा पनि एउटा नकारात्मक पक्ष के छ भने नेपाल बाल सङ्गठनको कुन किता नम्बरको जग्गा दियो त, किता नम्बर उल्लेख छैन।
ए, भाडा चाहिँ 10%, त्यो पनि प्रश्न छैन,
अनि उहाँहरूले त्यो 9 रोपनी जग्गा लिइरहँदा 9 रोपनीको कहाँदेखि कहाँसम्मको 9 रोपनी हो त, त्यो पनि यकिन छैन।
त्यो पनि थाहा छैन,
त्यसैले गर्दाखेरि र जुन एउटा सार्वजनिक महत्त्वको अब राज्य छ नि त, माटो त व्यक्तिको भए पनि हामी मालपोत राज्यलाई तिर्छौँ भनेपछि माटो त व्यक्तिको पनि हुँदो रहेछ भनेपछि एउटा सार्वजनिक महत्त्वको ऐतिहासिक महत्त्वको सम्पत्ति गरिरहँदा कानुनी प्रावधानहरू छन्, टेन्डरमा जानुपर्ने हुन्थ्यो, बोल कबोलमा जानुपर्ने हुन्थ्यो, त्यो कुनै प्रक्रियाहरू अपनाएको देखिँदैन, त्यो पनि गरेको देखिँदैन।
भनेको कुनै एउटा प्रोसिडियर पनि कम्प्लिट छैन, लिगल प्रोसिडियर त्यो पनि छैन,
हजुर, छैन। र बाल सङ्गठनकै विधानले निर्देशित गरेका कुराहरू पनि अवलम्बन गरिएको छैन। त्यसो भइसकेपछि व्यथितिको सुरुवातै 49 सालबाट सुरु भएको देखिन्छ। त्यसपछि आएर उहाँहरूले 53 सालमा अर्को सम्झौता गर्नुभयो। 3 वर्ष त्यो 52 फागुन 1 गते त्यो सम्झौता सिद्धियो। त्यसपछि उहाँहरूले फागुन 1 गतेदेखि 53 सालको माघ 27 गतेबाट गरेको त्यो सम्झौता जुन पुसमा गर्नुभएको छ, त्यति महिनाको अवधिमा चाहिँ सम्झौता नि देखिँदैन। त्यो बेलाको पैसा कहाँ हालेको छ भन्ने पनि हामी खोजीमा छौँ अहिलेसम्म। भनेपछि त्यो 11 महिनाको बारे सम्झौता चुपचाप लागेको देखिन्छ। र 53 सालमा उहाँहरूले 8 वर्षको लागि सम्झौता गरे देखिन्छ फेरि। र 53 सालमा गर्दाखेरि चाहिँ उहाँहरूले 5 रोपनी 9 आना जग्गा थपेर प्लस भएपछि 14 रोपनी 9 आना जग्गा भयो अब 53 सालमा आएर।
त्यसमा प्लस भयो जग्गा।
र त्यसमा पनि उहाँहरूले प्रति वर्ष 10% हिसाबले भन्नुभएको छ। बच्चा पढाउने कोठाहरू पनि राखिएको छ होइन, यहाँका अनाथ असहाय गरिब र बच्चाहरूलाई चाहिँ यसो बाल सङ्गठनको सिफारिसमा पढाउने भन्ने व्यवस्था उहाँहरूले राखेको देखिन्छ। अब यो एउटा दुईवटा कुरा सकारात्मक भने त्यसमा पनि फेरि आएर कुन किता नम्बरको 5 रोपनी जग्गा थप्नुभयो त्यो पनि छैन।
ए, त्यो थपेको जग्गाको पनि किता नम्बर प्रश्न छैन,
खालि काठमाडौँ नगरपालिका वडा नम्बर 1 नक्सल मात्रै लेखेर त हुँदैन। त्यसले गर्दाखेरि त्यो पनि नहुनु एउटा त्यो। र फेरि पनि दिँदाखेरि जुन प्रोसिडर हो एउटा सार्वजनिक महत्त्वका सम्पत्तिहरूका लेनदेन गर्दा करार गर्दा गर्नुपर्ने सामान्य प्रक्रिया पनि अवलम्बन गरे देखिँदैन। र उहाँहरूले दोस्रो सम्झौता गरिरहँदा जुन 8 वर्षको लागि भनेर 61 सालमा सिद्धिन्थ्यो, त्यो 61 साल पुग्नुभन्दा अगाडि उहाँहरूले फेरि 58 सालमा अर्को सम्झौता गर्नु
भनेको समय बाँकी नै छ
बाँकी नै छ। बाँकी नै हुँदा उहाँहरूले 58 सालमा 30 वर्षलाई भनेर सम्झौता गर्नुभयो फेरि 58मा।
58मा, 61सम्म समय छँदैछ।
र त्यो सम्झौता चाहिँ धेरै विवादास्पद छ, किनभने पहिलो 5 वर्ष पनि भाडा नबढाउने, अन्तिमको 5 वर्ष पनि भाडा नबढाउने भन्ने शर्तसहितको सम्झौता छ। त्यो चाहिँ 58को 30 वर्षको लागि दियो भने चाहिँ 49देखि अब 58 आउँदा 9 वर्ष त भइसकेको थियो, त्यसमा 30 भनेपछि त अलरेडी 39 वर्ष त भइगयो। त्यो लामो समयको सम्झौता गरिरहँदा उहाँहरूले त्यसमा पनि यो 760 नम्बरको किता नम्बर पनि तोकेको छैन। यी विविध कुराहरू प्रोसिड्योर पनि अवलम्बन गरिएको छैन।
छैन। भनेपछि एउटा लिजको नाममा चाहिँ अनन्तकालसम्म चाहिँ यो बाल मन्दिरको बाल सङ्गठनको जग्गा चाहिँ हडप्ने नै देखियो, अकुपाई गर्ने बस्ने,
एकदम हडप्ने नै यसलाई चाहिँ ध्वस्तै पार्ने हिसाबले यसलाई कस्तो छ भने निजी गर्दा नि केही त माया गरिया हुन्छ नि आफ्नो जग्गाको, निजीको सम्पत्तिको नि, त्यो भन्दा नि तल्लो तहमा उत्रेर गरे देखिन्छ। त्यसपछि उहाँहरूले के गर्नु भने 59 सालमा फेरि अर्को सम्झौता गर्नुभयो, त्यही 58 पछि 30 वर्ष उता छ, 58मा 13 रोपनी 12 आना जग्गा थप्नुभयो र अब 28 रोपनी 5 आना जग्गा पारेर 30 वर्ष फेरि लेख्नुभयो। भनेपछि अबको स्थिति भनेको 59 साल 59 सालदेखि 30 वर्ष भनेपछि 89 सालसम्मलाई त्यो सम्झौता भयो। त्यहाँभित्र पनि पहिलो 5 वर्ष के पेन नलाग्ने, अन्तिम 8 वर्ष लेखाएको छ एक ठाउँमा त भाडा बढाउनु नपाइने, अनि त्यसको के अवधि, अनि यहाँ हामीले गरेको चाहिँ के के गर्दाखेरि सम्झौता तोड्यो भने 200% लागत के के छ त्यसको पेनाल्टी तिर्नुपर्ने, जस विवादास्पद सम्झौताहरू उहाँहरूले गर्नुभयो। गरिसकेपछि त्यो 30 वर्षको अवधिको रह्यो। रहिसकेपछि अब 89मा त्यो सिद्धिन्थ्यो, त्यसको 17 वर्ष अगाडि उहाँहरूले पूरक सम्झौता गर्नुभयो। एउटा बिचमा अलिकति त्यो र त्यो 13 रोपनी 12 आना जग्गा थप्दा चाहिँ पहिलो 14 रोपनी 9 आनाको उहाँहरूले 30 लाख प्रति वर्ष भनेर तोक्नु भएको छ भने यो 13 रोपनी भनेको झन्डै उति नै जग्गा, उही किताबभित्रको उही जग्गा नै त्यो चाहिँ 6 लाख रुपियाँ प्रति वर्ष भनेर तोक्नु भयो र 36 लाखमा समग्रमा 28 रोपनी 5 आना जग्गा दिएको देखिन्छ।
कब्जा लिजको नाममा,
त्यो चाहिँ कब्जा देखिन्छ र त्यसमा चाहिँ बाल सङ्गठन हाक्का कागजैले हेर्दाखेरि पनि बाल सङ्गठनलाई हानि नोक्सानी ठगी सबै थोक भन्न मिल्छ, यहाँ चाहिँ गरेको देखिन्छ।
हानि नोक्सानी ठगी सबै यहाँ पर्छ हेर्दाखेरि।
ठगी तिनटै कुरो गरेको देखिन्छ, हजुर देखिन्छ। र केन्द्र भागमा गर्ने व्यक्तिहरूले आफूलाई राखेर बाल सङ्गठनलाई ध्वस्त बनाउने अभियानमा लागेको सुरुदेखि नै देखिन्छ र यी कुराहरूले यहाँ पुष्टि हुन्छन्। किनभने 17 वर्ष 30 वर्षको अवधि दिएको छ, 17 वर्ष भने त आधा पनि 50% पनि स्पेन्ड भएको छैन नि त।
छैन छैन छैन।
त 17 वर्ष अगाडि नै फेरि सम्झौता गरेर पनि अरू अब त्यहाँभित्र अर्को दोहोरो कुरो छ, उहाँहरूले 43 वर्ष र 38 वर्ष भनेर दोहोरो मापदण्ड राख्नुभयो। त्यहाँ एउटा समझदारी गर्नुभयो जहाँ चाहिँ 43 वर्ष लेख्नुभयो, अर्को 38 वर्ष भनेर सम्झौता गर्नुभयो। अब मेरो बुझाइ चाहिँ के हो भने यो 43 वर्षकै सम्झौता हो, 43 वर्षको लागि गर्नुभयो र त्यो चाहिँ 72 सालमा गरिरहँदा 72 सालको साउनदेखि गरेको सम्झौता 43 थप्दा विक्रमसम्म 2132 सालको साउनमा सिद्धिन्छ यो सम्झौता। भनिसकेपछि अनन्तकालसम्म अब हामीले कुरा हुन्छ एउटा भवन भन्छ, पछि सबै बाल सङ्गठनलाई फिर्ता आउँछ भन्छ, डिप्रिसिएसन हुँदैन, आयु त 50 वर्ष हुन्छ नि त। उहाँहरू त झन्डै 100 वर्षसम्म योभन्दा अगाडि बनाए भन्नु, 49 सालमा बनाएको जग्गा घर जग्गा हो भने त 32सम्मभन्दा त 100 वर्ष हाराहारी भयो, त्यसको त डिप्रिसिएसन कस्ट हेर्दाखेरि त जिरोमा आइपुग्छ। उल्टै त्यो भत्केको घर बढार कुणार गर्दा र त्यसलाई
मेन्टेनेन्स
व्यवस्थित गर्दा त उल्टै बाल सङ्गठनको खर्च हुन्छ। भनिसकेपछि त्यस किसिमको बदनियतपूर्ण ढङ्गले गरिएका सम्झौताहरू थिए, जसलाई चाहिँ धेरै लामो अध्ययन गऱ्यौँ। यो बिचमा अध्ययनकै क्रममा लामो रह्यौँ र सिआइबीले अलिक पहिले नै 77 सालमा नै प्रतिवेदन प्राप्त गरिसकेका थियो नेपाल सरकारले। 76 सालमा उच्च स्तरीय जाँचबुझ आयोग बनिसकेपछि उसले इन्डिकेट गरेका थुप्रै यहाँभित्र भएका व्यथितिको बारे अब त्यो अहिलेसम्म डिस्क्लोज भएको छैन, मन्त्रालयमा छ त्यसको रिपोर्ट। र मैले जानकारी त्यो रिपोर्ट
मन्त्रालयको गृह मन्त्रालयमा छ।
गृह मन्त्रालय र महिला बालबालिका मन्त्रालयमा छ र यसलाई कारवाही अगाडि बढाउनु भनेर मैले अब त्यो बेला मौखिक जानकारी, किनभने त्यो प्रतिवेदन मलाई पनि दिनुहोस् भने मैले, अनि तपाईँहरूकै बाल सङ्गठनकै विरुद्ध जाँचबुझ भएको हुनाले तपाईँलाई दिन मिल्दैन, तर अख्तियारलाई र सिआइबीलाई दिएका छौँ भन्नुभयो। यो क्राइमको प्रकृति हेरेर दुवैतिर त्यो क्राइमको दिएको छ भन्ने कुरो चाहिँ 77 सालमा म नियुक्त भएर आउँदै थाहा पाएको कुरो हो। तर 77 सालदेखि यति पर आइसक्दा 4 वर्ष झन्डै म आएको भयो, झन्डै 4 वर्षपछि किन एक्टिभ भयो त भन्दा त्यस्तो साह्रै प्यासिभ भएर पनि सिआइबी या अख्तियार बसेको होइन होला, किनभने पटक्कै पछि उहाँहरूले जे डकुमेन्ट त्यहाँ उहाँहरूलाई क्वेसन उठ्छ, डिटेल चाहिन्छ, माग्नु छ, हामीले फोटोकपी गरेर पठाइदिने गरेको छ।
तपाईँ आएपछि पनि सिआइबीले अख्तियारले डकुमेन्टहरू मागेका थिए, बेला बेला मागेका,
डकुमेन्टहरू काफी यहाँबाट किन बेला बेलामा आएको छ, लग्या पनि छ, तर अब त्यहाँभित्रको संरचना नै अब सरुवा बढुवा भइरहने, अनि एउटाले एउटा कुरो अलि अगाडि बढाएको हुन्छ, फेरि अर्को सरुवा भएर आउने हुँदा त्यो फेरि जिरोबाटै फेरि सुरु गर्नुपर्ने सम्भवतः त्यो समस्या होला जस्तो लाग्यो मलाई।
त्यो ती अड्किन्छ।
अनि अब हामी पनि आशावादी थियौँ गरिहाल्छ भनेर ढुक्कै परेर बसिरह, तर अब सिआइबी अख्तियारका पनि आफ्ना लिमिटेसन्स होलान्, ती लिमिटेसन उहाँहरूको समस्या उहाँहरूले बुझ्नुहुन्छ, मैले बुझ्दिनँ।
ठिक छ, अब उताको कुरा नगरौँ म्याम। अब अध्यक्षज्यूलाई मेरो प्रश्न, जस्तो यहाँ 77 सालमा अध्यक्ष भएर आउनु, त्योभन्दा अघि पनि अध्यक्षज्यूहरू हुनुहुन्थ्यो
हजुर हुनुहुन्थ्यो, एकैजना हुनुहुन्थ्यो 30 वर्षसम्म।
30 वर्षसम्म।
हजुर
योभन्दा अगाडिका अध्यक्षज्यूको नियतमाथि आशंका गर्न सक्छौँ हामी?
आशंका होइन, पुष्टि हुन्छ नि, यो त कहाँ आशंका मात्रै भन्न मिल्छ, यत्रो कागजात हातमा छ, हरेक ठाउँमा यसरी लुटिएको प्रमाणहरू छन् होइन। अब आशंका भने त कुन ठाउँलाई भनिन्छ भने काहीँ न काहीँ उहाँको नियत पो गलत थियो कि, उहाँ संलग्न नभए उहाँकै इन्स्ट्रक्सन भयो कि भन्ने त सही नै उहाँले गरेका छन् कतिपय कुराहरू। अध्यक्ष फेरि
तपाईँ अध्यक्ष भएर यहाँ नआउनु भएको भए फेरि पनि भन्न नसकिने अवस्था रह्यो,
नसके नै उहाँको कार्यकाल कति बाँकी थियो, त्यसपछि फेरि हुनुहुन्थ्यो होला, किनभने यतिपल्ट हुन पाइने नपाइने भन्ने थिएन। उहाँ 47 सालदेखि निरन्तर 77 सालसम्म एउटै व्यक्ति अध्यक्ष हो, यो विशिष्ट संस्था पनि हो, त्यसैले निरन्तर उहाँ यो अध्यक्ष।
निरन्तर
अनि पहिलोपल्ट उहाँपछि 30 वर्षपछि म आएँ। म आउँदाखेरि अब कागजपत्र छैन, तर मेरो लागि एउटा राम्रो के रह्यो भने मैले चिनेको संस्था, म आइरहेको संस्था, योबाट पुरस्कृत भएको संस्था मेरो लागि नयाँ थिएन। मैले काम थाल्दा यसको इतिहास थाहा पाएको हुनाले मलाई सजिलो पनि भयो, सजिलो।
सजिलो पनि भयो। जस्तो यो के लाग्छ यहाँलाई, जस्तो कहीँ कतै राजनीतिक शक्ति, राजनीतिक पहुँच, राजनीतिक आड र व्यापारिक घराना बिचको अनुन्याश्रित सम्बन्धको कारणले यो खालको स्थिति आएको भन्न सक्छौँ हामी?
हजुर त्यो भन्नुपर्छ। किन भन्नुपर्छ भने अब राजनीति पेसा होइन, सामाजिक काम थियो। समाज रूपान्तरणको, नागरिकहरूलाई एकदम अधिकार सम्पन्न बनाउने लडाइँ हो नि त राजनीति भनेको। अहिले हेर्दा खासै त्यस्तो देखिँदैन। नदेखिएपछि र राजनीतिमा पनि व्यापारिक घरानाहरू सांसद हुनु आउनु भन्नाले यहाँभित्रको आकर्षण, एउटा स्कुलको आफूले खोलेको छ, एम्पायर छ, करोडौँको उसको स्कुल छ, उसलाई पनि सांसद हुनु परेको छ।
करोडौँ, अब हिसाब गर्ने हो भने त कति करोड, अब त्यो अरबमै होला,
अब उसलाई पनि सांसदै हुनु परेको छ। ठुलो बिजनेस घराना छ, त्यो एकदम उसले सिङ्गो नेपाल हाँक्न सक्छ, उसले गर्ने थुप्रो काम थियो होला नि त, उसलाई पनि सांसदै हुनु परेको छ। भनिसकेपछि यो पद चाहिँ अलि आकर्षण हुनको पछाडि थुप्रै कुराहरूको चलखेल हुनसक्छ भन्ने र राजनीतिभित्रको विकृति मैले यसलाई ठान्दछु।
विविध कारणहरू देखियो
किन राजनीति भनेको कसले गर्ने नगर्ने भनेको बच्चामा छुट्याउनुपर्छ।
राजनीतिभित्रको।
म चाहिँ यो लाइनमा लाग्छु है भनेर मान्छेले सोध्ने हो। म गर्छु, स्मगलिङ गर्छु, व्यवसाय गर्छु, पैसा कमाउँछु, अनि पैसा किन्ले म राजनीति गर्छु, चुनाव जित्छु भन्नु नै यो देशको दुर्भाग्य पनि हो।
जस्तो अध्यक्षज्यू, अब अहिले तपाईँहरूले भर्खरै मात्र नेपाल प्रहरीलाई चाहिँ लिगली प्रक्रिया अगाडि बढाउनका लागि आग्रह गर्नुभएको छ।
हजुर
अहिले महिला बालबालिका मन्दिर के महिला बालबालिका मन्त्रीको कुरा गर्दाखेरि नेकपा एमालेको भगवती चौधरी हुनुहुन्छ होइन अहिले। त्यस्तै अब गृह प्रशासनको कुरा गर्दाखेरि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ।
रवि लामिछाने हुनुहुन्छ।
रवि लामिछानेबाट र भगवती चौधरीबाट जो मन्त्रीज्यूहरू हुनुहुन्छ, कतिको एक्सपेक्टेसन राख्नु भएको छ?
हजुर अहिले मैले भनिरहँदा विगतमा जति बेला उच्चस्तरीय जाँचबुझ आयोग आयो त्यो बेला पनि नेकपा एमालेको सरकार थियो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँहरूकै जस इनिसिएसनमा उच्चस्तरीय जाँचबुझ आयोग बनेको हो र यो निर्णायक ठाउँसम्म त ल्याएको हो। ल्याइसकेपछि फेरि अब राजनीति परिवर्तन भयो, भइसकेपछि यो फेरि थाँतीको थाँती रह्यो। योपल्ट फेरि कोइन्सिडेन्ट कस्तो भयो भने एउटा संरचना फेरि त्यस्तै त्यस्तै बनिएको छ। र यो बेला औपचारिक रूपमा मैले बिचमा प्रधानमन्त्रीज्यूलाई पनि भेटेँ, उहाँ पनि प्रधानमन्त्रीज्यूलाई हजुर, अनि यो बाल सङ्गठनलाई निकास दिनु पर्यो भने, अनि उहाँका पनि आफ्नै अब केही कुराहरू गर्न नसकेका कारणहरू भन्नुभयो विगतमा।
कसलाई? प्रचण्डजीलाई? हजुर,
अनि बाबा यो बालबच्चा भने त देशको भविष्य हो, एउटा कुनै कालखण्डमा ऐतिहासिक रूपमा र विशिष्ट रूपमा चलेको यो संस्था जोगाइदियो भनेर उहाँलाई मैले रिक्वेस्ट गरेँ। अनि त्यसपछि उहाँ चाहिँ अब सकारात्मक हुन्थ्यो, गरौँ भन्दाखेरि पनि अब त्यस्तै तालमेल मिलेको छैन भन्ने कुरा गर्नुभयो। प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ, अहिले पनि त्यो प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँको पनि इनिसिएसन छ जस्तो लाग्छ मलाई अहिलेको यो कुरो अगाडि बढ्नेमा।
प्रधानमन्त्रीजीको।
हजुर अब अर्को रवि लामिछानेजी आफैमा एउटा उहाँको छुट्टै धारबाट आए पनि उहाँको काम गर्ने शैली आफ्नै किसिमको छ, उहाँ नेगेटिभ हुने कुरा आउँदैन।
तपाईँको रविजी,
र हिजोको दिन हजुर मेरो भेट भएको छैन, भेट्ने कोसिस चाहिँ थियो, यो बिचमा फेरि अनेक थरी भएर भेट्न सकिएन।
तपाईँको गृहमन्त्री रवि लामिछानेसँग तपाईँको भेट भएको छ?
तर पनि उहाँ यसमा नेगेटिभ हुनुहुन्न भन्ने मलाई लाग्छ। विगतमा उहाँको पार्टीको सांसदहरू दुई तिनजना यहाँ आउनुभयो, सुमना श्रेष्ठ आउनुभयो, अनि वृन्दा कठार आइसक्नुभयो।
को को आउनु भएको थियो? त्यो सुमनाजी पनि आइसक्नु भएको छ?
आइसक्नुभयो र यो इस्यु बाल सङ्गठनको उठाउने सुमना श्रेष्ठ हो पार्लियामेन्टमा, यो डिस्कस गर भनेर उहाँहरूले सोध्नु भएको थियो, यो इस्यु उठाउँदा हुन्छ भनेर मैले उठाउनु भने आइसक्नुभयो।
हो, बोल्नु भएको थियो उहाँले। हो, सुमनाजी पनि आइसक्नु। अरू को को आएको थिए?
अनि वृन्दा कठायत आउनुभयो, इन्दिरा राणाजीसँग ठिकै छ उपसभामुखसँग, हजुर।
ए, कठायतजी पनि आउनु, माननीय अब
त्यसले गर्दा उहाँहरू पनि यो इस्युमा पोजिटिभ हुनुहुन्छ भन्ने मलाई लाग्छ।
लगभग राजसभाका सांसदहरूले त पहिले भिजिट गरिसकेका रहेछन् होइन नि?
अर्को हजुर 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 गर्नुभएको थियो र मेरै अब त्यो उहाँहरूलाई ल यसलाई निकास दिउँ भन्नेमा उहाँहरूसँग पनि कुरो चलाएको थियो, किनभने यो त राज्यको सम्पत्ति हो नि त, यहाँ पार्टी पोलिटिक्स त यहाँभित्र चलाउने ठाउँ त होइन।
अध्यक्षज्यूले नै आफ्नो घरको बाउन्ड्रीको विषयमा कुरा गरेर त होइन नि त, समग्र देशको प्रपर्टी हो,
हजुर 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 होइन नि, होइन, पार्टी नै चलाउने हो भने हरेक पार्टीका अध्यक्षहरू हुन्छ, उहाँहरूले पार्टी चलाइहाल्नुहुन्छ नि, विद्या न्यौपानेले त चलाउनु परेन नि त, विद्या न्यौपाने त बाल सङ्गठन चलाउने हो।
चलाउनु परेन। हो हो हो।
त्यसैले मैले त्यो ढङ्गले सबै दलकाहरूसँग कुरा गरेँ। यो बिचमा अलिकति कुरा नभएको केही कङ्ग्रेसको साथीहरू अहिले पनि मसँगै हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्छ र धेरैले यो चाहिँ एकदम राम्रो काम गर्नुभयो पनि भनिरहनु भएको छ।
ए, काङ्ग्रेसीले पनि अहिले तपाईँलाई राम्रो भनिरहेछन्,
काङ्ग्रेसकै साथीहरूले पनि मलाई राम्रो काम गर्नुभयो भनिरहनु भएको छ। हजुर, भनिरहनु भएको हुनाले यो एउटा जनचासोको विषय रहेछ।
तर कङ्ग्रेसकै प्रभावशाली नेता प्रकाशमान सिंहकै नातेहरू परिरहनु भएको छ,
नाता होइन, जो उहाँहरूको इन्ट्रेस्टै थियो होला भन्ने लाग्छ अहिले हेर्दा, किन अब उहाँकै खुद दिदी हो नि त, 30 वर्ष अध्यक्ष।
प्रकाशमान सिंहकै। त बुवा त लौह पुरुष, साह्रै त्यागी नेता, प्रधानमन्त्री खानुस् भन्दा पनि उहाँ नबसेको गणेशमान सिंहको आफ्नो इतिहास छ।
अब हजुर
उहाँका सुपुत्र कसरी यस्तोमा जोडिनुहुन्छ त?
यस्तो मलाई के लाग्छ भने गणेश मान्छे भनेको राज्यको नेता, म मेरो पनि नेता, हजुर म मेरो पनि नेता।
लौह पुरुष हामीले मानेको सर्वमान्य नेता,
त्यो अर्थमा उहाँका छोराछोरीले चाहिँ यति धेरै दुष्कर्म नगर्नु पर्थ्यो। अचम्म चाहिँ मलाई त्यतिमा लागेको छ।
बाउको त्यो इमेज, बुवाको त्यत्रो इमेज, आमाको हेर्नु मङ्गला देवी लडेको मान्छे हो, आइरन लेडी।
हो नि, हो नि, बुवाको आमाकै त्यस्तो हो र त्यस्तो 4 सालमा राणासँग डटेर लडेको एउटा आइरन लेडी हो नि त उहाँ पनि। अब उहाँकै छोराछोरीले यस्तो गर्लान् दुनियाँले पत्याउन गाह्रो कुरो रहेछ। तर अहिले अब यहाँ भएका डकुमेन्टले त्यही भन्छ।
त्यो त कागजले बोल्ने हो नि त, प्रमाणले बोल्ने हो।
हजुर हजुर। त्यसपछि अर्को अब भगवती चौधरीजीको कुरा गर्नुभयो, उहाँसँग मेरो 2-3 भेट भयो यो बिचमा, उहाँसँग भयो, कानुन मन्त्रीसँग भयो, अनि उहाँहरूसँगको भेटमा उहाँसँग भेटेँ।
त्यो पदम गिरीसँग मन्त्रीज्यूसँग भेट भयो तपाईँको,
किनभने यो सङ्गठनलाई एउटा छुट्टै ऐनले चलाउँ, यसलाई नभाँसौँ, यो सरकारको मातहत पनि नराखौँ, किनभने यस्ता संस्थाहरू संसारभरि विशिष्ट रूपले चलेका छन्, यसलाई चलाउँ। बरु सरकारले कहाँ नियमन गर्ने त्यो चाहिँ ऐनमा हामीले इन्ट्रेस्ट गरौँ होइन। जस्तो महेन्द्र प्रकृतिको संरक्षण कोष भयो, यो भयो, यस्ता खाले संस्थाहरूको विशिष्टता कायम हुने गरी सरकारले आफ्नो निगरानीमा चलाउने हो, स्वायत्तता यसलाई छोडिदिनुपर्छ भन्ने हिसाबको ऐन बनाउँ भन्ने कुरा अहिलेको मन्त्रीज्यूसँग कुरा गरेँ। अनि ती धेरै कुरा गर्दा उहाँ पनि सकारात्मक हुनुहुन्छ, मलाई लाग्छ उहाँ सकारात्मक हुनुहुन्छ।
भनेको मन्त्री भगवती चौधरी महिला बालबालिका मन्त्री सकारात्मक हुनुहुन्छ।
हजुर सकारात्मक हुनुहुन्छ।
अब जस्तो नि अध्यक्षज्यू, अहिले जसरी पक्राउ पुर्जीहरू चाहिँ 20 जनाको विरुद्धमा जारी भनिएको छ, 3 जनाको त मृत्यु नै भएको कुराहरू आइसक्यो होइन।
3-4 जना बितिसक्नुहुन्छ, बितिसिंह कार्की पनि भित्नु भएको छ।
जे होस्, अब जसको अहिले पक्राउ पुर्जी जारी भएको छ, कतिपय त हाई प्रोफाइलको पनि हुनुहुन्छ, पहुँचवालाहरू पनि हुनुहुन्छ, तपाईँलाई यो कुर्सीमा बस्न कतिको खतरा छ?
एउटा कुरो मैले जहिले पनि भन्ने गर्छु, मलाई मृत्युसँग डर लाग्दैन, किन मान्छे एकपल्ट मर्छ, दुईपल्ट कोही पनि मरे अहिलेसम्म मैले देखेको छैन। एकपल्ट मर्न त 70 वर्षमा सधैँ तयार हो नि त, आखिर मरिएन। जन्मिँदा नै मृत्युसँग म सँगसँगै छ, मेरो बेस्ट फ्रेन्ड हो, यसै मार्दैन क्या, त्यसैले डर चाहिँ लाग्दैन।
यो अध्यक्षको कुर्सीमा तपाईँलाई केही डर लागेको छैन?
लाग्दैन लाग्दैन, डर लाग्दैन। किनभने एउटा कुरोसँग केमा म बिलिभ गर्छु भने अब हामी भगवान् भनौँ जे भनौँ, प्रकृतिसँग, प्रकृति आफैमा यति शक्तिशाली छ, त्यो प्रकृतिले हरेकको प्रकृति बदलिदिन सक्छ। मलाई पनि त प्रकृतिले यतिको बलियो प्रकृतिको बनायो होला। त्यसैले गर्दा मरिन्छ कि भन्ने डर लाग्यो भने त गरिँदै गरिँदैन, मरिन्छ कि गरिन्छ, दुईवटा कुरो रोज्दा के गर्छ कि मर्छ मान्छे, त मर्नसँग डर लाग्दैन, लाग्दैन।
त्यो लाग्दैन। अब अलिकति हामीले यहाँको बच्चाहरूको बारेमा बताइदिनुहोस् न, कतिजना अहिले बच्चाहरू यहाँ छन् तपाईँहरूकोमा?
अहिले हामीसँग हिजो अस्ति मात्रै 6-7 जनालाई बिदाई गऱ्यौँ, 350को हाराहारीमा चाहिँ सधैँ रहन्छ।
350 बच्चाहरू यहाँ राखिरहनु भएको छ।
हजुर, हामी बाल सङ्गठनको संरचना
अनि यसरी चाहिँ व्यापारी घरानाले मिच्दै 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 लाँदाखेरि बच्चाहरूलाई कतिको गाह्रो परेको छ अहिले?
गाह्रो होइन। म आउँदा त बच्चाहरू त खोर जस्तो लाग्थ्यो मलाई त, कुखुरा त्यो अहिले ब्रोइलर पाल्छन् नि एउटा खोरमा, सबै बच्चाहरू दुईवटा कोठा तपाईँको 65 जना बच्चाहरू थिए, दुईवटा कोठामा कोचा कोच गनाएर छिर्न हुँदैन थियो।
दुईवटा कोठामा? My God.
अहिले पनि छैन, हामीलाई गाह्रो छ। र प्रतिकूलता कहाँ छ भने अब स्थानीय सरकारले ध्यान दिनु पर्थ्यो भन्ने आफ्नो फाटोमा हामीले कुरा अगाडि बढाएका छौँ। काठमाडौँ महानगरपालिकासँग पनि, बालेनजीसँग पनि कुरा भइरहेछ, उहाँहरूसँग सहकार्य गर्छौँ होला हामी, किनभने उहाँ एउटा पोजिटिभ र काम गर्ने खाले टिम टाइपको मान्छे हुनुहुन्छ, एक्सन ओरिएन्टेड, अलिकति स्वभाव पनि मिल्दोजुल्दो जस्तो लाग्छ।
ए बालनजीसँग पनि भेट भइसक्यो तपाईँको? हो, एक्सन ओरिएन्टेड पनि देखिनु भएको छ।
म पनि के छ भने नडराइकन गर्नुपर्ने काममा गर्नुपर्छ भन्ने।
बालनजीसँग तपाईँको स्वभाव मिल्छ जस्तो लाग्छ?
हजुर, उहाँसँग चाहिँ एउटा कुरो अहिले अलि अगाडि बढाएको पनि छौँ, हामी सहकार्य गर्छौँ काठमाडौँ महानगरपालिकासँग। तर कतिपय नगरपालिका आफैले कब्जा गर्दैछ हाम्रो जग्गा, जस्तो धादिङको नगरपालिकाले मर्ज गर्दैछ हाम्रो नामको, अब त स्वामित्व त्यसरी हस्तान्तरण हुन्छ र क्षेत्राधिकार नगरपालिकाको मेयरले बुझ्ने कि नबुझ्ने?
के गर्न मिल्छ र मिल्दैन भन्ने मान्छेलाई चाहिँ न्यायाधीश हामीले बनाएपछि यो देशमा हामीले दुःख नपाए कसले गर्छ?
कसले पाउँछ? यो चाहिँ धादिङको कुरा गर्नु
अब भक्तपुर धादिङको कुरो, अब भक्तपुरको मेयरले कतिसम्म गर्नुभयो भने यहाँ डुबान भयो, अब फेरि डुब्छ यो घर, बच्चाहरू जहाँ बसेका छन् त्यहाँ एक नम्बरको बच्चा हुन्छन्, सालनाल काटेको बच्चादेखि त्यो ठाउँ बस्छ, सबै बाढी पसेर हाम्रो खाट ओढ्ने ओछ्यान, हामी एकताको त बच्चाहरू नाङ्गेसार हुने स्थिति भयो, सबै भिज्यो यहीँभित्र बाढी छिर्यो।
है, यहीँ अब बर्खा त अब सुरु भइसक्यो ल।
किन सबैतिरको बालुवाटारदेखि लिएर हाँडी गाउँदेखि लिएर यो एरियाको सबैको ढल्यो बिछाड गएको रहेछ, ढलैबाट माथि आउने पानी त ढलै आउने हो, पानी मात्रै पनि होइन।
अब
अनि त्यस्तो अब त्यसले गर्ने प्रदूषण त एउटा कुरो भयो। अनि अब बच्चालाई कहाँ राख्ने भन्दा हाम्रो त भवन छन् नि त, 75 जिल्लामा छन्, अहिले मात्रै पनि कैलाली पुर्यायौँ केही बच्चालाई, रेस्क्यु त गर्नु पऱ्यो, अब बाढी आउनुभन्दा पहिले बुद्धि पुर्याउनु पऱ्यो भनेर। अनि त्यो आइसकेपछि दुई लट भिजेपछि बच्चा कहाँ राखौँ भनेपछि भक्तपुरमा त हाम्रो घर छ, भक्तपुरमा हाम्रो घरमा, घर त घर हो नि त त्यो, त्यहाँ लगेर बच्चा राखेको, यति असहयोग गरेर खानेपानीको धारै काटिदियो काठमाडौँ त्यहीँको नगरपालिकाले भक्तपुरको हजुर धारा काटिदियो।
कसले? ए भक्तपुर नगरपालिकाले धाराको पाइप काटिदियो
अहिले ट्याङ्करभित्र छिर्दैन, सानो ट्र्याक्टरले पानी लग्छ र दिनको 500-1000 लिटर पानी किनेर बच्चाहरूलाई खुवाइरहेछौँ। त्यहाँ 30 जना बच्चा थिए, अहिले 23 जना बच्चा छन् छोरीहरू, 23 जना केटाकेटीको बिल्लीबाट छ भक्तपुरमा।
भक्तपुरमा।
अनि यो त इन्टरनेसनल इस्यु हो नि, यो त इन्टरनेसनल इस्यु हो।
कस्तो मनोविज्ञान हुन्छ हो
मैले चाहेँ भने हिजोका दिन म एउटा सामाजिक अभियन्ता पनि हो होइन, अब राजनीतिकर्मी म त यसै राजनीतिमा आउँदैन नि त, उसको सामाजिक कनेक्सन पहिलेदेखि नै हुन्छ। यो गरिरहँदा यो समस्यालाई मैले इन्टरनेसनल गरिदिएँ भने उहाँहरूको छवि कहाँ पुग्छ? गरेन हुने काम हो नि त।
भनेको तपाईँ इन्टरनेसनल फोरममा जाने बाटो पनि त प्रशस्त छ नि त।
पानी काटिदिएछ हेर्नुहोस् त, बाटो प्रशस्त छ, किन यति व्यथित यो यत्रो ठुलो यो ठाउँलाई यो ख्यालटार थिएन नि त अहिले पनि। बृहस्पति जहाँ चाहिँ अब यत्रो एउटा ठुलो भनौँ न हामीले यसो हेरिरहँदा ठुलो शक्तिसँगको लडाइँ हो यो अहिलेको लडाइँ हो एकदम।
अहिलेको लडाइँ तपाईँहरूको ठुलो शक्तिसँग लडाइँ भइरहेको। अध्यक्षज्यू, जस्तो अब ठुलो शक्ति भनौँ अथवा ठुलो मानिएको शक्ति भनौँ, उहाँहरूको व्यवहार त त्यति ठुलो त देखिएन, राम्रो त देखिएन। यी यस्ता खालका शक्तिले चाहिँ भोलि फेरि शासन सत्तालाई चाहिँ प्रभावमा पार्ने र अहिलेको अनुसन्धान र कारवाहीको प्रक्रियालाई चाहिँ निस्तेज गर्ने अथवा ठाउँको ठाउँ स्टप गर्ने त्यो खालको खतरा कतिको देख्नु भएको छ?
एउटा कुरो अब ठुलो शक्ति भनिरहँदा मैले एउटा आशय त्यसमा प्रयोग गरेँ, किनभने हामी एउटा मनोविज्ञानमा चलेका छौँ। त्यो मनोविज्ञान के भने जोसँग पैसा छ त्यो ठुलो भन्ने मनोविज्ञान र दिमागले ठुलो हुनु परेन। त्यो भर्खर भर्खर बनेको अब भ्रंश भएर आए जस्तो भयो। ठुलो मान्छे हुनलाई त धेरै त्यो ब्रेनै ठुलो चाहिन्थ्यो होला, त्यो होइन। ठुलो भनेको उहाँहरूसँग पैसा भएको शक्ति भने मैले पैसा भएको जसरी ग्रिनफिल्ड इन्कर्पोरेट मिसिया छ, त्यो भनेको इन्डियासँग रिलेटेड रहेको साथीहरू यहाँ हुनुहुन्छ।
पैसा पनि कसरी भयो भन्ने पनि यहाँ प्रश्न आइसक्यो।
त्यसो भएको हुनाले हाम्रो यो ठुलो भन्नको पछाडि दुईवटा कुरो रह्यो। एउटा त विद्यालय आफैले अहिले 25-26 हजार पर मन्थ फिस लिन्छ, ठुलो नभए त्यति फिस किन जनताले तिर्छन्,
पढाउनेले पढाइरहेछन् फेरि।
गरिरहेछन्। अर्को कुरो के छ भने यहाँ जस्तो किसिमको अहिले कार्य समिति उहाँहरूको व्यवस्थापन समिति छ, सबै अब एकदम व्यापारिक घरानाका हाई प्रोफाइलका मान्छेहरू, हाई प्रोफाइल मानिएका भनौँ उहाँहरू हुनुहुन्छ। त्यो अर्थमा पनि ठुलो रह्यो होला। र नेपालीको दिमागले भन्नुपर्दा बोलचालको भाषामा ठुलो भने हो। ठुलो हुन त मलाई के लाग्छ भने नाङ्गै हिँडेका महात्मा गान्धी ठुला थियो होला नि। त्यसैले गर्दा अब उहाँहरूलाई भने एउटा शक्ति चाहिँ के छ भने पैसाको शक्ति त अलरेडी छ। अब कानुन यसरी लेखिया छ कि उहाँहरूले त्यही लेखिएको सम्झौतालाई खेल्नुहुन्छ भने न्यायमूर्तिहरू भनेको अन्याय गर्नको लागि सबै बस्नुहुन्न। स्टडी हेर्दै जाँदा कुनै ठाउँमा त्रुटि हुन सक्लान्, तर म चाहिँ पूर्ण आशावादी केमा छु भने यो अब न्यायालयको कोर्टमा छ, सरकारको कोर्ट पनि होइन यो। अब न्यायाधीशले पनि म जतिको आँट त गर्नु पर्यो नि त, यो कुरो बेठिकै हो भन्न सक्नु पर्यो, होइन भने होइन यो चाहिँ बाल सङ्गठनले गरे बेठिको भन्नु भने त न्यायाधीशहरू पनि नेपाली बस्नुहुन्छ होला नि त। भोलिको दिन मुख लुकाउने ठाउँ पनि उहाँहरूको हुँदैन।
भनेको तपाईँलाई अदालत सम्मानित अदालतप्रति ठुलो आशा विश्वास छ,
त्यसैले हजुर हजुर विश्वास छ, एकदम आशा विश्वास छ। किनभने त्यहाँ बस्नुहुने सम्मानित न्यायाधीशहरूले गलत निर्णय यो केसमा चाहिँ हिजो के भयो म भन्दिनँ, तर यो बाल सङ्गठनको अहिलेको यो व्यथिति यो केसमा चाहिँ उहाँ जति न्यायाधीश हुनुहुन्छ पूर्ण इजलास बसे पनि उहाँहरू एकमत हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
त्यसमा तपाईँ पूर्ण आशावादी हुनुहुन्छ।
पूर्ण पूर्ण एकदम आशावादी पनि छु र विश्वस्त पनि छु।
हुन्छ अध्यक्षज्यू, अब यो बाल मन्दिरको जग्गा बाल सङ्गठनले जुन प्रयास गरेको छ यो चाहिँ अवश्य पनि न्याय पाउनुपर्छ। यो राज्यको सम्पत्ति चाहिँ यो लुटी खान दिनु भएन। हुन त अहिले कतिपय व्यापारिक घरानाहरू राजनीतिक पहुँच र आडको भरमा सरकारी जग्गा चाहिँ सबै ढुट्टो बनाएको रहेछ, लिजको नाम भन्ने अनन्तकालसम्म कब्जा गरेर खाइदिने।
भएन। हजुर,
तपाईँ हामी एउटा सर्वसाधारणलाई एउटा टहरो बनाउने जग्गा जोड्नलाई यहाँ जीवनभर सक्दैनन्, होइन? सक्नेलाई यो सम्मको रहेछ। अहिले पछाडि बिस्तारै यस्ता घटनाहरू खुल्दै आएका छन् र तपाईँले पनि एउटा जुन हिम्मत र साहस गर्नुभएको छ यो बाल मन्दिरको जग्गाको विषयमा, तपाईँलाई पनि शुभकामना, हामी सबैलाई शुभकामना यसमा, होइन? र यो विषयमा चाहिँ हाम्रा दर्शकलाई जानकारी गराइदिनु भयो अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई धन्यवाद यो समाचार सम्प्रेषण गरिदिनु भएकोमा। भोलिको दिनमा पनि त्रिपक्षीय शक्ति हुन्छ, एउटा चाहिँ यसैको ओनरसिप लिन त एउटा यो अफिस भयो भने, दोस्रो प्रहरी प्रशासन, तेस्रो मिडिया नै हो। त्यसो भएकोले यति नै शक्ति मिले भने अरू कसैले केही गर्न सक्दैन भन्ने मलाई लाग्छ। सत्यको सत्यमेव जयते भन्छौँ, काहीँ न काहीँ जय त हुन्छ नै।
जय हुन्छ, हस्, नमस्कार।
धन्यवाद।